हेलो साथीहरू, मलाई नेपाली दाजुभाइहरूको एउटा मन नपरेको कुरा भन्दैछु। हत्याराले मारेर के पाउँछ, तर उसलाई कैदी बनाएर जेलमा राखेर उसलाई सजाय दिन सकिन्छ। तर उसलाई मार्यो भने त उसले अर्कोले पनि के काम गर्यो र, उसलाई पनि मार्ने काम त गर्यो। मारेर थोरै हुन्छ देश बन्छ, मतलब देश सिद्धिन्छ साथी हो। यस्तो गर्नाले बरु हत्यारालाई कारवाही गर्नुपर्छ, उसलाई सजाय दिनुपर्छ, तर मान्छे मारेर हुँदैन। र अस्ति उसले सरकारले युवालाई मार्न लगायो हिजो नेपालीले सरकारलाई, त्यो गरेर हुन्न साथी हो। सबले गल्ती गरेकालाई मार्नै पर्ने भन्ने छैन, जेलमा राखेर पनि त उसलाई सजाय दिन सकिन्छ नि। तर सबैले बुझौँ कि मान्छे मारेर के मिल्छ, मारेर हुँदैन कि उसलाई कैदीलाई सजाय दिने काम हो हाम्रो, हामीले सजाय दिनुपर्छ साथी हो जेलमा राखेर। मार्यो त आज अर्काले मार्यो अर्कालाई, भोलि अर्काले मार्यो, त्यस्तो गरेर देशै सिद्धिने हो साथीहरू। तर कैदीलाई हामीले जेलमा राखेर सजाय दिन सकौँ कि मृत्युको मुखमा पुर्याउनु पर्ने भन्ने छैन। कसैको घर आगो हालेर केही हुँदैन कसैलाई साथी हो। त्यस्तो गरेर झन् झन् देश सिद्धिन्छ साथीहरू। बिचरा परिवारले के गरेको हुन्छ, भ्रष्ट नेताहरूले गरेका हुन्छन् भने तिनीहरूलाई कारवाही गर्नुपर्छ, जेलमा राखेर कैदी जस्तै बनाएर कैदीको हिसाबले जेलमा राखेर उनीहरूलाई सजाय दिन सकिन्छ। तर मान्छे मारेर केही पाउँदैन हो। एउटा केपी ओली हत्यारा हो, तर उसलाई कैदीको रूपमा सजाय दिन सकिन्छ जेलमा राखेर, मान्छे मारेर पाउँदैन साथी हो। आज उसलाई मार्यो, भोलि अर्कोले उसलाई मार्ला, मार्नेवालालाई, यसै गरेर देशै सिद्धिन्छ साथी हो। त्यसैले मारको बदला मार होइन, तर मारको बदला सजाय दिन सकौँ हामीले। मान्छे मारेर हुँदैन साथी हो, मान्छेलाई कारवाही गरेर सजाय दिन सकिन्छ अनि मात्र देश बन्छ। मारेरै बन्ने भएको त आजसम्म देश कति बन्थ्यो, कति मान्छे मारे। मारेर हुँदैन साथीहरू, सजाय दिन सकिन्छ हामीले जेलमा राखेर, मान्छे मारेर हुँदैन। आज म यही भन्नको लागि यसमा फेसबुकमा सानो भिडियो एउटा पोस्ट गरेको छु साथी। म पनि हुन त सानो मान्छे हो, म के हो र देशको नेता होइन कि होइन, म सानो मान्छे एउटा मानवको नाताले भन्दैछु साथी हो। मान्छे मारेर केही हुँदैन, तर मान्छेलाई सजाय दिन सकिन्छ जेलमा राखेर, कैदी बनाएर उसलाई आजीवन कारावास जेलमा राखेर सदाको लागि जेलमा राख्न सकिन्छ र कैदीको रूपमा उसलाई कारवाही गर्न सकिन्छ। तर मान्छे मारेर के पाउँछ? आज उसले अर्कालाई मार्यो, अर्कोले उसलाई मार्छ, त्यस्तो गरेर देशै सिद्धिन्छ साथी हो। बिचरा एउटा पुलिसलाई माथि पनि अस्ति एकजना पुलिसलाई मारेको भिडियो देखेको थिएँ, तर मलाई साह्रै नराम्रो लाग्यो कि मान्छे मारेर हुँदैन, उसलाई सुधार्न सकिन्छ, उसलाई जेलमा राखेर आजीवन कारावास गर्नु नि बरु, यसो मान्छे मारेर हुँदैन। यसो सबैले बुझ्ने कुरा हो साथीहरू हो। धन्यवाद, म यही भन्न आएको थिएँ। एउटा सानो भिडियो पोस्ट गरेको थिएँ, तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला, जस्तो लाग्छ त्यस्तै। तर मान्छे मार्ने काम राम्रो होइन साथी हो, उसलाई जेलमा राखेर सजाय पनि त दिन सकिन्थ्यो, मान्छे मारेर हुँदैन साथी हो। केपी ओलीले हो मान्छे मार्न लगाएको, तर मार्यो युवा बिचरा, उसको घर एउटा आमाको कोख रित्ताएको छ, तर उसलाई मान्छे मारेर होइन, तर उसलाई जेलमा राखेर उसलाई सजाय दिन सकिन्छ साथी हो। अनि मात्र देश बन्छ। मान्छे मारेर त कहिले देश बन्छ र? मार्नेको काम हुन्छ यहाँ, उसले उसलाई मार्छ, अर्कोले उसलाई मार्छ, भोलि फेरि अर्को उसैको पालो हुन्छ। त्यसो गरेर हुन्न साथी हो देश। हामीले सिकौँ देश कसरी बनाउने हो बुझौँ, अनि गलत भ्रष्ट नेताहरूलाई जेलमा थुनेर राख्नु, तर मान्छे मार्ने काम नगरौँ प्लिज। धन्यवाद, म यही भन्न आएको थिएँ। भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै। धन्यवाद।